Morning everyone, welcome back to our new vlog.
Hello, good morning बाबा।
Good morning, good morning. भर्खर उठेको हो क्या हो?
होइन, खाजा खाइसके।
खाजा कि ब्रेकफास्ट?
ब्रेकफास्ट।
के खायो ब्रेकफास्ट?
दुध र कर्नफ्लेक्स।
दुध र कर्नफ्लेक्स खायो?
मुस्ली।
मुस्ली?
मुस्ली।
ल ठिक छ ल। है फर्सीको बिहा र खोर्सानी सुक्दैछ, फर्सीको बिहा र खोर्सानी सुक्दैछ,
फर्सीको ब्याग घाममा डढिसक्यो एउटा।
यता जुत्ता सुक्दैछ, यता लुगा सुक्दैछ। ए ल अब यहाँ साग यता हुँदैछ हाम्रो साग। त के पाक्यो त भन्दाखेरि आलु काउली, के आलु काउली साग,
आलु काउली।
आलु काउली, आलु काउली, यता साग, यता चाहिँ मन्दन मन्दन मन्दन
यता म, अनि यता बाबा सुत्नु।
है अचारको लागि है, यो चाहिँ अचारको लागि अचार पखाल्ने, एकछिन सुकाउने, पखाल्ने, सुकाउने, अनि त्यसपछि अचार राख्ने, त्यसपछि अचार राख्ने, पखालेर सुकाएर अचार राख्ने। अचारको लागि तयार हुँदैछ। पखाला त कुनै कुनै त अमिलो अमिलो नै हुन्छ नि छिप्पियो भने। सागमा झोल हाल्ने, सागमा पिठो हालेर झोल हाल्ने हो नि त, भनेपछि झोल बाक्लो बाक्लो मिठो मिठो हुन्छ।
हुन्छ,
अचारको लागि यो मसलाहरू, यो छोपहरू अब तयार हुन्छ। छोप, नुनहरू, मसलाहरू हालौँ पहिला, त्यसपछि कस्तो हुन्छ। यो भएछ, यत्तिकै हुँदैछ। हजुर अट्छ, अट्दैन होला, अर्को एउटा खोज्नुपर्छ, हेरौँ पहिला। अब यत्तिकै हुँदैछ, यसलाई अब अझै मोलमाल गरौँ एकछिन, अनिखेरि काउलीको अचार तयार बन्दैछ। अब यसमा हामी खोर्सानी पनि हाल्दैछौँ, खोर्सानी पखाल्दैछौँ। यो खोर्सानी पनि अब हामी यसमा मिक्स गर्छौँ, अनि त्यसपछि यहाँ दुईवटा बट्टा छ, दुईवटा बट्टामा राख्छौँ। अलमोस्ट हाम्रो अचार तयार भयो। ल हालिदिनु त, हालिदिनुहोस् हालिदिनुहोस् दुईवटा। ल अब म मोलमाल गरेर बट्टामा राख्छु है त। हजुर अचार होइन, मोलमाल पारेर अचार ठिक छ नि, बन्द ल बन्द ठिक छ नि,
अचार। ठिक छ, ठिक छ।
मजा बन्दैछ होइन, तयार हुँदैछ। ल तयार भयो, तयार भयो अचार तयार भयो, तयार भयो। के भयो अचार? यसमा अलिअलि अब तेल राख्नुपर्छ, अलिकति तेल राख्नु त ल्याउनु त, मैले हात धोइहालेँ। बस। के ल्याएको अचार घाममा राख्न?
अचार
अर्को पनि लिएर आउनु त, यो मात्रै ल्याएको।
ल्याउँछु अर्को।
सानो खोला सानो। ओके, माम खाने बेला भइसक्यो होला।
माम खाने भइसक्यो।
ल पस्किने बेला भइसक्यो, पस्किने अब। यस्तो छ अचार, साग, काउली, पात, फेरि अचार।
पर्दैन।
मुख पुछ्नुपर्छ। सुरु सुरु सुरु। के हो यतापट्टि? आमा घिउ पनि, घिउ पनि। ल ल ल, र घिउ नभए कहाँ खान्छु र होइन।
कता काउली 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 अहिले खाउली।
चम्चा उता भुइँमा राख्नु, भुइँमा राख न, भुइँमा राख न, भुइँमा राख्नु न।
के गरेर सानो त्यो चम्चा? चम्चाले नखाने भएपछि भुइँमा राख्ने नि।
तातो छ अब एकछिन जस्तो लाग्छ।
हुन्छ, खाउँ खाउँ खाउँ, सेलाउँछ नि बिस्तारै। खाउँ खाउँ मजाले सेलाइसक्यो होला अब त।
तातो छ।
तातो छ अझै? सेलाउँछ। के तातै छ त मामु? अलिअलि तातो छ। खाँदै हो?
खाँदै हो।
के चाहिन्छ र?
हजुर, केही चाहिँदैन।
के चाहिन्छ र? केही चाहिँदैन। ल ठिक छ। खाइयो माम?
खाइयो। ममा खाइयो।
घाम ताप्ने?
घाम ताप्ने।
तापौँ तापौँ।
हस्, म यहाँ।
मामु खोइ? हजुर यता खोइ कता? यतै कता?
म आएको
खाइयो?
खाएर म त कस्तो निन्द्रा लाग्यो जस्तो भयो,
त्यो धेरै खाएपछि त्यस्तै हुन्छ।
झुप्पो सुतौँ सुतौँ भयो।
कसले नुहाएको भने
टल्लीलाई
धेरै खाएपछि त्यस्तै हुन्छ। घाममा धेरै खाएर घाममा बसेपछि अनि झुपु झुपु निन्द्रा लागिहाल्छ नि होइन सानो?
सोरेर आएर नि बस्नु पर्ला है, कार्पेट ल्याएर सोरेर आउँछु नि त म।
हो,
अनि सानो टोपी र त्यो खोलेर बस्छ नि घाममा, टोपी खोल न।
टोपी खोल, टोपी खोल।
यहाँ नै हुन्छ।
उता उता रेलिङमा राख्ने खोलेर। टोपी चाहिँ झर्ला, टोपीभित्र टेबलमा राख्नुहुन्छ।
म त्यो सोसार गरेर आउँछ नि, बस्नु नि यहाँ।
उता राख्नु न त घामतिर, कता राख्यो? नभए त हो त्यहीँनिर हुन्छ।
म आउँछु। त्यो मिलाएर छोरो त्यो कार्पेट राख न।
हो त्यो कार्पेट राख्नु हुन्छ ल। के गर्दैछ नि यहाँ?
हजुर, घाम ताप्दै टन्न खाएर।
के गर्दै हो? टन्नै खाएर घाम तापे?
हजुर, टन्न।
के अलिकति खाएर? टन्नै खाएर घाम तापे।
घाम लागेको
जे होस् आज मजाको घाम पनि छ, जस घाम पनि मजाकै लागेको छ, त्यही भएर ठिकै छ आज तातो तातो घाम। आज त्यो घाम लागेको भएर मैले अचार पनि राखेको छु, काउलीको मुलाको होइन। आजको लागि फर्सीको बिहान छ, यो फर्सीको बिहान खानुपर्छ भुटेर एक दिन।
फर्सीको बिहान छ, अचार मिठो हुन्छ होला।
मटरमा यो छोप जस्तो तिल जस्तै छोप हालेर भयो नि हुन्छ, खाए नि हुन्छ, अब यत्तिकै खाए नि हुन्छ, मिठो चाहिँ मिठो हुन्छ।
त्यतिकै यसमा नुन हालेर, नुन हालेर
तिलमा नुन हाल्ने हो, सुन त कहाँ हाल्नु, नुन चाहिँ हाल्ने हो होइन।
सुनको हात।
त्यही भने म के के भन्ने भन्ने भने है।
त्यही त, त्यही त।
ल अनि यो भ्लगलाई चाहिँ अब हामी अब बिहानको भ्लगलाई चाहिँ हामी यहीँबाट एन्ड गर्दैछौँ।
Okay, bye.
ल by.
See you in new next vlog of snacks. Bye.
ल अब खाजाको टाइममा अर्को भ्लग सुरु हुन्छ, न्यू न्यू न्यू। अहिलेको लागि bye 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 bye.
Bye bye.
बाबु
हजुर,
एउटा क्वेसन है त, नेपालको एउटा जिल्लाको नाम जो चाहिँ अगाडिबाट पढ्यो नि पछाडिबाट पढ्यो नि सेम हुन्छ।
हस्।
ल
सेम
आउँछ?
आउँछ पाल्पा।
पाल्पा हो?
हो, किनभने पा आदि ल पा भएपछि अनि पछाडि पढ्दाखेरि पाल्पा नै भयो।
मिल्यो त? ल मिल्यो कि मिलेन है त? ल मिल्यो हो, मिल्यो।
मिल्यो मिल्यो, 100% स्योर।